दर्शकवृन्द, नेपाल र इङ्ल्यान्ड बीच भएको विश्व क्रिकेट T20 प्रतिस्पर्धामा नेपाल 4 रनले पराजित भएको छ। नेपाल 4 रनले पराजित भए तापनि नेपालको खेललाई चाहिँ विश्वव्यापी रूपमा प्रशंसा गरिएको छ र विश्वव्यापी समाचारहरूले पनि यसले राम्रो कभर गरेका छन् र नेपालको खेललाई चाहिँ सबैतिरबाट तारिफै तारिफले चाहिँ नि आफ्नो केही प्रशंसाका शब्दहरू खर्चिएका छन्। र इङ्ल्यान्डसित विश्व यो क्रिकेट T20 प्रतिस्पर्धामा नेपालले पहिलो गेम जुन खेलेको थियो, त्यो पहिलो गेम खेल्दाखेरि इङ्ल्यान्डले टस जितेर ब्याटिङ रोजेको थियो र उसले ब्याटिङ रोजिसकेपछि नेपाल चाहिँ बलिङतर्फ जानु परेको थियो र इङ्ल्यान्डले चाहिँ नि 184 रन चाहिँ नि बटुल्यो। खासमा नेपाललाई चाहिँ अब यो अलिकति कमजोर क्रिकेट चाहिँ नि टिमको रूपमा चाहिँ आकलन गरिएका थिए र कम्ती पनि 300, 250 रन चाहिँ पक्कै हान्छ इङ्ल्यान्डले भन्ने खालको त्यो सोच बोकेर इङ्ल्यान्डको टिम पनि त्यहाँ आएका थिए र सुरुमा नेपाललाई अलिकति हेपा शैलीमा नै उनीहरूले कम किसिमको आँकेर अथवा हल्का फुल्का रूपमा लिएर चाहिँ उनीहरू प्रस्तुत भएको जस्तो देखिन्थ्यो र धन्न धन्न उनीहरूले 184 रन चाहिँ बटुले र 184 रन बटुलिसकेपछि अब इङ्ल्यान्डले लगभग जित्छ भन्ने खालको कुरो पनि त्यहाँ आइरहेको थियो। र त्यसपछि नेपालको ब्याटिङमा चाहिँ नेपालले सहभागी सुरुवात गरिसकेपछि नेपालको ब्याटिङले चाहिँ रनहरू मजाले बटुल्दै जाँदाखेरि इङ्ल्यान्डको टिमलाई आछु आछु मात्रै बनाएन, इङ्ल्यान्डको टिम चाहिँ झन्डै झन्डै हार्ने स्थितिमै पुगेको थियो। र इङ्ल्यान्डको टिमका क्याप्टेनले र त्यहाँका खेलाडीहरूले, प्रशिक्षकले पनि भनेका छन् कि अहिलेसम्म विश्वकप खेल्दाखेरि जसरी हामीले नेपालसँग खेलेका थियौँ र हार्ने डर चाहिँ अहिलेसम्म भएको थिएन, तर नेपालसित यो पालि खेलेको गेममा चाहिँ हारिन्छ कि भन्ने डरले चाहिँ भयङ्कर सतायो भन्ने कुरा चाहिँ प्रतिक्रिया दिएका थिए। किनकि नेपालले अलिकति एक दुईवटा कुरा मिस्टेक नगरेको भए लगभग नेपालले चाहिँ इङ्ल्यान्डलाई जितिसकेको गेम अन्ततोगत 4 रन नपुगेर इङ्ल्यान्डलाई त्यो गेम सुम्पिएको थियो। र जुन किसिमले एउटा सङ्घर्ष, एउटा जुधापन गरेर हैन, जो थियो क्रिकेटको मैदानमा खेलाडीहरूले खेल कौशलता देखाएर ब्याटिङदेखि बलिङदेखि सबै क्षेत्रमा हैन, फिल्डिङदेखि सबै क्षेत्रमा एकदम तारिफयोग्य खेल प्रस्तुत गरेका थिए। त्यसले गर्दाखेरि त्यो खेलले एकदम रोमाञ्चक पनि बनेको थियो। र इन्डियाको मुम्बईमा भएको खेल त्यहाँको रङ्गशालामा नेपालको दर्शकले चाहिँ भरिएको थियो र पुरै त्यहाँका रङ्गशालामा नेपाली दर्शकहरूले र नेपाली जर्सी लगाएका मानिसहरूको भिडले र ती आवाज नेपालीहरू जुन किसिमको हैन आफ्नो टिमलाई समर्थन गरेर जुन किसिमको आवाज तिनीहरूले निकालेका थिए, त्यसले पनि खेलाडीलाई ऊर्जा प्रदान गरेको थियो। र लगभग इन्डियाले जति इन्डियाको खेलमा जति टिकट सोल्ड आउट भएको थियो, त्यसपछि सेकेन्डमा नेपालको खेलमा चाहिँ जम्मै टिकटहरू सोल्ड आउट भएको थियो। खेल खेल्नु सुरु हुनु केही दिन अगाडि, हप्ता अगाडिदेखि नै सम्पूर्ण टिकट चाहिँ सोल्ड आउट हुँदाखेरि आइसिसी, त्यहाँका इन्डियन क्रिकेट त्यो बोर्ड समितिका मान्छेहरू, आयोजकहरू पनि छक्क मात्रै होइन, तीन छक्क परेको समाचारहरू आएका थिए। र अब आउने गेम चाहिँ नेपालको इटालीसित, त्यसपछि नेदरल्यान्डसित पनि छ, त्यसपछि अन्य विभिन्न टिमहरूसँग गेमहरू छ।
अझै 3वटा गेम लगातार छ र अब यो 3वटा गेम चाहिँ अब सरासर जित्यो भने नेपाल सुपर 8मा पुग्ने सम्भावना छ र नेपालले आउने आगामी गेममा चाहिँ एकदम तीव्र रूपमा जितेरै खेल्नुपर्ने स्थितिहरू छन्। र 4 रनले इङ्ल्यान्डसित पराजित भएको र नेपालले दमदार खेल प्रस्तुति गरेको र खेल एकदम रोमाञ्चक भएको विषयमा भारतीय क्रिकेट देखि लिएर अफ्रिकादेखि लिएर युरोपदेखि लिएर हैन एसियाका विभिन्न क्षेत्रबाट नेपाली क्रिकेट टिमको एकदम तारिफ गरिएको छ र नेपाल क्रिकेट टिमको चाहिँ विश्वव्यापी चर्चा भएको छ विभिन्न सञ्चार माध्यमहरूमा, समाचारहरूमा हैन र यो सामाजिक सञ्जालहरूमा पनि त्यतिकै नेपाली टिमको चर्चा, प्रशंसा र कदर गरिएको छ। र जुन किसिमले जुझारुपन खेल देखाएर इङ्ल्यान्डलाई आछु आछु पार्यो हैन, आछु आछु मात्रै पारेन कि उनीहरूलाई एकदम सकसमै पुर्याएको थियो नेपाली टिमहरूले। र आगामी अब यो जुन सेकेन्ड गेम यो माघ 29 गते हुँदैछ र त्यो गेम नेपालले जित्नुपर्छ र त्यो गेम जितबाट शुभारम्भ गर्नुपर्छ हैन, किनकि स्कटल्यान्डले नेपाल के अरे इटालीलाई पराजित गरिसकेको छ। त्यसकारण अब स्कटल्यान्डको पनि अब नम्बर त गइसक्यो माथि हैन, त्यसकारण अब स्कटल्यान्डसित पनि त्यो जुन नम्बर छ, अब नेपाल चाहिँ ले अब इटालीलाई जितेर अब रन रेटको आधारमा अलिकति आफ्नो स्थान सुधार गर्नुपर्नेछ र त्यसपछि स्कटल्यान्ड, त्यसपछि नामिबिया, विभिन्न त्यो टिमहरू जुन जुन टिमहरू छन् ती सबै टिमलाई जितेर नेपाल सशक्त ढङ्गमा सुपर 8मा पुग्नुपर्नेछ। सो सम्पूर्ण नेपाली क्रिकेट खेलाडी टिम सबैलाई आगामी खेलको जितको शुभकामना र जुन किसिमले इङ्ल्यान्डसित जुझारुपन प्रकारको खेल देखाएको थियो र त्यो खेल जित्नुपर्ने नेपालले र नेपालले के के कारणले त्यो गेम हारेको छ, जुन किसिमले ब्याटर्सहरूले हैन चाहिँ खुलेर खेल्न पनि नपाएको स्थिति थियो। लास्ट लास्ट ओभरमा चाहिँ त्यो योर्कर्सहरूले जुन किसिमले हाल्यो हैन, त्यो अलिकति वाइट बलहरू दियो, किनभने बल त्यो रन अलिक नबटुलोस् भनेर केही वाइट बलहरू पनि हानिएको थियो। अनि साथसाथै अलिकति त्यो लास्टमा प्लेयर्स जुन किसिमले त्यो प्लेयर आउनु पर्थ्यो अनि त्यो प्लेयर नआउने अनि त्यो बलर्समा पनि अलिकति किफायती बलर्सहरूलाई चलाए प्रयोग गरेको भए हुने भन्ने किसिमको पनि विभिन्न खेल विश्लेषकहरूको चर्चा छ। र जे भए पनि त्यो कमी कमजोरी जे रहे पनि हैन, अब कप्तान रोहित पौडेलले जुन किसिमले डिसिजन त्यति बेला लिए, सायद त्यहाँको परिस्थिति यो किसिमले गेम अगाडि बढ्न सकिन्छ भन्ने एउटा रणनीति बनाएर पक्कै पनि त्यो निर्णय लिएको थियो। र आगामी दिनमा अलिकति सुझबुझ ढङ्गले प्रेसराइज हुँदाखेरि खेललाई उकास्ने गरी र विजय गर्ने गरी गेम अगाडि बढ्नेछ भन्ने अपेक्षा सहित अब हुने माघ 29 गते हुने गेम चाहिँ नेपालले जित्नेछ र नेपाल विजयबाट सुरुवात गर्नेछ र त्यसपछि नेपालले आफ्नो सुपर 8मा पुग्ने चाहिँ नि बाटो तयार गर्नेछ भन्ने अपेक्षा राख्दै आजको भिडियो क्रिकेट एनालाइसिस यहीँ अन्त गर्न चाहन्छौँ। Bye bye.